न्यू ग्रुपमा हुनुभएको सम्पूर्णको लागि एकदमै इम्पोर्टेन्ट नोटिस मैले ड्रप गर्दैछु र म अहिले हाम्रो पोखरा ब्रान्च अफिसमा छु। एज you know, business मल्टिभर्सिटीको founder म साइमन राई र जति पनि पुरानो साथीहरू, नयाँ साथीहरू जोडिराख्नु भएको छ, नयाँ व्यक्तिहरू प्रत्येक दिन हाम्रो डिफ्रेन्ट कम्युनिटीमा आइराख्नु भएको छ, तपाईँहरूको लागि यो भिडियो म क्रिएट गर्दैछु। सो लाइक पुरानो हाम्रो जुन चाहिँ ग्रुप्स थियो, त्यो चाहिँ अनफर्चुनेटली मेरो अकाउन्ट, आफ्नै पनि फेसबुक अकाउन्ट गयो, more than 10,000 followers and then all the groups more than 500+ हाम्रो मल्टिभर्सिटीको कम्युनिटीमा हुनुभएको कम्युनिटी चाहिँ लुज गर्नु पर्यो। एन्ड then हाम्रो वाट्सएपको ग्रुप पनि लुज गर्नु पर्यो। वाट्सएप पनि प्रब्लम आयो र I try many times like त्यसलाई रिब्याक गर्नका लागि, बट भएन। सो त्यो कारणले गर्दाखेरि नयाँ ग्रुप बिजनेस मल्टिभर्सिटी हाम्रो क्रिएट गरेका छौँ। यसमा डिफ्रेन्ट ब्याकग्राउन्ड, डिफ्रेन्ट होइन सेक्टर्समा लाग्न चाहने, सिक्न चाहने व्यक्तिहरू जोडिनु भएको छ। तपाईँहरूलाई यो म्यासेज मैले ड्रप गर्न चाहेँ कि यो ग्रुपमा अब यही ग्रुप हाम्रो ग्रोली ग्रो हुँदै जान्छ र त्यो सँगसँगै अब यसमा भनेको चाहिँ ओल्ड मेम्बर्सहरू तपाईँहरू जोडिनु भएको होला कति चाहिँ, अनि डिफ्रेन्ट पर्पोजले अब मल्टिभर्सिटीमा तपाईँहरू डेफिनेटली आइराख्नु भएको छ होइन। मल्टिभर्सिटीले डिफ्रेन्ट फिल्डमा काम गरिराखेको छ, अफिलिएट मार्केटिङ फिल्डमा, डिजिटल मार्केटिङ फिल्डमा एन्ड ट्रेडिङ फिल्डमादेखि लिएर ऱ्यान्डमली रेगुलरली हाम्रो डेली लाइफमा चाहिने स्किल्सहरू, receptionist training, cashier training, barista training, mechanical कुराहरू, मोबाइल रिपेयरिङ लगायतको कुराहरूमा पनि मल्टिभर्सिटीले फोकस गर्ने भएकोले गर्दाखेरि मल्टिभर्सिटी चाहिँ धेरै कुराहरू जोडिएर बनेको एउटा प्लेटफर्म भएकोले गर्दाखेरि अब आफ्नो इन्ट्रेस्ट चाहना अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। सबभन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु। ओके, सो तपाईँहरू अब अफिलिएट मार्केटिङ गर्नका लागि, अफिलिएट मार्केटिङको लागि जानुभएको छ भने त्यही अनुसार तपाईँहरूले अगाडि जानुहोला होइन। आफ्नो फनेल बनाएर जस्ट हाम्रो यो कम्युनिटीमा भएको स्क्रिप्टहरू डक्समा तपाईँहरूलाई अफिलिएट मार्केटिङको लागि आएको होला। इभन तपाईँहरूले multiversity.comमा अफिलिएट मार्केटिङको ट्रेनिङ गर्दै गर्दाखेरि त्यहाँ भएको टुल्स एन्ड रिसोर्सेस प्रयोग गरेर तपाईँहरू जानुहोला। त्यो सँगसँगै अब तपाईँहरू डिजिटल मार्केटिङको लागि तपाईँहरू लागिराख्नु भएको छ भने digital marketing first of all complete गर्नुहोला बिजनेस मल्टिभर्सिटीको, एन्ड then after प्रोजेक्ट्सहरू ऱ्यान्डमली तपाईँहरूलाई अब हाम्रो कम्युनिटीबाट पनि, मल्टिभर्सिटीबाट पनि कतिपय आउला, तपाईँहरूले कसरी प्रोजेक्ट चाहिँ अप्रोच गर्ने त्यो सबै तपाईँहरूको स्टेप्स पनि छ बिजनेस मल्टिभर्सिटीमा, त्यसलाई तपाईँहरूले फलो गरेर जान सक्नुहुन्छ, जानुहोला। र त्यो सँगसँगै अब कतिपय फेरि व्यक्तित्वहरू तपाईँहरू आफ्नो ट्रेनिङ लन्च गर्नका लागि कम्युनिटीमा आउँदै हुनुहुन्छ होला होइन। आफूसँग पास्टमा भएको एक्सपिरियन्सको आधारमा वर्किङ गरेको चाहिँ एउटा अनुभवहरूलाई लिएर चाहिँ all over the country, all over the world सिकाउने भन्ने तपाईँहरूको चाहना होला। Whatever, barista, cashier, or maybe speaking, digital marketing, language instructor, reception, whatever. त्यसलाई अब एज अ तपाईँहरू इन्स्ट्रक्टर ट्रेनरहरू जोडिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले आफ्नो इन्स्ट्रक्टर ट्रेनरको चाहिँ ड्यासबोर्ड क्रिएट गरेर अथवा चाहिँ गर्नुभएको छैन भने हाम्रो टिमले पनि हेल्प गरिदिन्छ। ड्यासबोर्ड क्रिएट गरेर आफ्नो कोर्सेसहरूलाई इम्बेड गर्नुहोला, अपलोड गर्नुहोला, एन्ड then after मल्टिभर्सिटीको थ्रुबाट तपाईँहरू जानुहोला। ओके, सो त्यो छ। ओके, सो आफ्नो फिल्ड अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् र यो ओभरअल्ली सबै कुरालाई समेटेर यो ग्रुप चाहिँ हाम्रो क्रिएट हुन्छ र अपकमिङ डेजमा हाम्रो अफिलिएट ओन्ली मल्टिभर्सिटी अफिलिएटको लागि मात्र छुट्टै हामीले ग्रुप पनि क्रिएट गर्ने, छुट्टै हाम्रो चाहिँ लाइक डिजिटल मार्केटिङको मात्र, मल्टिभर्सिटी डिजिटल मार्केटिङको लागि मात्र छुट्टै ग्रुप क्रिएट गर्ने र त्यो सँगसँगै अन्य स्पेसिफिक एरियाको लागि त्यही अनुसारको मात्र ग्रुपहरू क्रिएट गरेर पनि ओभरअल्ली हामी बढ्दै जानेछौँ। अहिले चाहिँ ऱ्यान्डमली यो ग्रुप चाहिँ ओभरअल सबैजनाको हुनेछ, सम्पूर्ण किसिमको व्यक्तिहरूको हुनेछ। ओके, सो आफ्नो रोल अनुसार तपाईँहरू अगाडि जान चाहिँ म आग्रह गर्छु। तपाईँहरू न्युबी हुनुहुन्छ भने अब तपाईँको फर्स्ट पेज बिफोर 3 महिना भित्रको चाहिँ तपाईँहरू भनौँ न भर्खर भर्खर जोडिनु भएको छ, first week, second week, third week or one मन्थको हुनुहुन्छ भने मेबी तपाईँको ड्युटी के हुनसक्छ? तपाईँको ड्युटी भनेको मेनली स्किल अपग्रेडिङ, स्किललाई एक्सेलरेट गर्ने, ग्रोथ गर्ने टाइम हुनसक्छ, होइन? आफ्टर 3 मन्थ्स मेबी कटिसक्नु भएको छ भने तपाईँहरूको के हुनसक्छ? मेबी तपाईँलाई कहाँ कहाँ इन्ट्रेस्ट लागेको छ, त्यो स्पेसिफिक एरियामा काम गर्ने। अब अफिलिएटमा हो भने अफिलिएटमा गर्ने, डिजिटल मार्केटिङमा हो भने डिजिटल मार्केटिङमा फोकस गर्ने, अरू अन्य एरियामा तपाईँले चाहिँ आफूलाई अपलिफ्ट, अपग्रेड गर्न चाहिराख्नु भएको छ भने त्यो अनुसारको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो रोललाई प्ले गर्दै अगाडि जानुहोस्। सो डेफिनेटली मल्टिभर्सिटी कम्युनिटीमा फेरि पनि नयाँ पुरानो जति पनि साथीहरू जोडिनु भएको छ यो ग्रुपमा, तपाईँहरूलाई हार्टली welcome गर्दै, यो ग्रुपमा लाइक इन्टरेक्टिभ डिफ्रेन्ट अब भिडियोजहरू पनि हामी सेयर गर्दै जानेछौँ, डिफ्रेन्ट मानिसहरूको एक्सपिरियन्सहरू, त्यो सँगसँगै अब कति साथीहरूले राम्रो अर्निङहरू पनि गरिराख्नु भएको छ, त्यो कुराहरू पनि हामी सेयर गर्दै जानेछौँ। इच एन्ड एभ्री कुराहरू यहाँ यो ग्रुपबाट रिलिज गर्दै जानेछौँ र लेटर अन हामीले स्पेसिफिक स्पेसिफिक ग्रुप पनि क्रिएट गरेर अगाडि बढ्नेछौँ। So thank you so much. I hope तपाईँहरूलाई मन परिराखेको छ मल्टिभर्सिटीमा। अनि मल्टिभर्सिटीले यो पनि छ, मैले नोटिस अलिकति गर्न खोजेको चाहिँ मल्टिभर्सिटीमा दुई किसिमको प्रोग्राम हामीले रेडी गरेका छौँ। अहिलेसम्म हामी जति पनि गऱ्यौँ, हाई टिकटमा मात्र हामीले चाहिँ गऱ्यौँ। तपाईँको 15, 16,000, 35,000, 65,000, 1,26,000, त्यो लेभलमा मात्र हामीले काम गऱ्यौँ। र यो ग्रुप क्रिएट भएसँगै तपाईँहरूलाई यो अनाउन्समेन्ट पनि छ कि लाइक 1200मा अफिलिएट मार्केटिङ गर्ने सिस्टम मल्टिभर्सिटीले बिएम मास्ट्री भनेर लन्च गरेको छ। सो 1200को हाम्रो प्रोग्राम पनि छ। सो त्यहाँ चाहिँ तपाईँको लर्निङ पनि थुप्रै छ। त्यो सँगसँगै अब अफिलिएट गर्नेलाई चाहिँ 1200को प्रोग्राममा 80% कमिसन छ। मिन्स लाइक 1200को प्रोग्राम तपाईँले बिएम मास्ट्री तपाईँले कसैलाई सेल्स गर्नुभयो, क्लोज गर्नुभयो भने डाइरेक्टली तपाईँलाई 80% कमिसन तपाईँले राख्नुहोला, किनभने हाम्रो सिस्टम नै यो छ कि फर्स्ट प्रमोटरलाई डाइरेक्ट पेड हुन्छ, कस्टमरलाई, कस्टमरबाट प्रमोटरलाई, अनि then after कम्पनीलाई आउने सिस्टम छ। हाम्रो सिस्टम चाहिँ त्यो ब्युटिफुल सिस्टम छ। सो यसलाई तपाईँहरूले एकदमै राम्रोसँग युज गर्नुहोला, मिसयुज नगर्नुहोला पनि भन्न चाहन्छु, होइन? राम्रोसँग युज गरेर चाहिँ डाइरेक्ट 80% कमिसन राख्नुहोस् बिएम मास्ट्रीमा, जुन चाहिँ 1200को प्रोग्राममा। र तपाईँहरूलाई एफिलिएट मार्केटिङमा अमेजिङ टाइम छ, it's growing time छ। सो फर्स्ट टाइम यो लन्च हुँदैछ र यसमा धेरैजनाले मलाई लाग्छ धेरै राम्रो वर्क गर्नुहुन्छ, किनभने 1200 भनेको सबैजनाले इन्भेस्ट गर्न सक्छ। यसमा फेरि नराम्रो प्रोग्राम छैन, रेकर्डेड भर्जनमा एभ्रिथिङ इन्क्लुडेड छ। अनि हाम्रो प्रोग्राम चाहिँ विशेष गरेर तपाईँको इभिनिङ 8 to 9 PM चाहिँ अकाउन्ट क्रिएट गर्ने, ऱ्यान्डमली अफिलिएटसँग रिलेटेड कुराहरूमा हाम्रो डिस्कसन ट्रेनिङ हुन्छ भने, गुगल अर जुम मिटबाट हुन्छ भने, इभिनिङ 9 to 10 PMमा चाहिँ एकदमै एक्ज्याक्टली ट्रेनिङलाई फोकस गरेर, ट्रेनिङलाई मेजोरिटी तपाईँको चाहिँ स्किलफुल हुने हिसाबको चाहिँ 1 आवरको ट्रेनिङ हुनेछ। सो यो पनि तपाईँहरूलाई न्यू जति पनि हुनुहुन्छ तपाईँहरूलाई नोटिस गर्न चाहेँ। सो तपाईँहरू मेबी फर्स्ट फर्स्टमा हुनुहुन्छ भने 8 to 9को ट्रेनिङ एटेन्ड गर्नु होला र तपाईँहरू एकदमै एडभान्स लेभलको चाहिँ अपग्रेड ट्रेनिङ आफूलाई ग्रोथको लागि गइराख्नु भएको छ भने 9 to 10को चाहिँ ट्रेनिङ एटेन्ड गर्नु होला र enjoy it. Life is amazing अनि इन्टरनेट बिजनेस is amazing. अनि त्यसमा पनि मल्टिभर्सिटी जुन प्लेटफर्म छ, यो चाहिँ एभ्रीबडी सबैको लागि एउटा अपर्च्युनिटी हो। सो तपाईँहरूले जस्ट अफिलिएट गर्नुभयो भने पनि 80% कमिसन भनेको ह्युज हो। सो जस्ट do it, गर्नुहोस् अनि गर्नुहोस्, फलो गर्नुहोस् सिस्टमलाई, फर्स्ट ट्रेनिङलाई कम्प्लिट गर्नुहोस्, फोकस गर्नुहोस्, एनालाइसिस गर्नुहोस् एन्ड then बल्ल अप्लाई गर्नुहोस्। यो पनि नगर्नुहोस् कि यत्तिकै एक दुईवटा भिडियो तपाईँले हेरेको भरमा कसैले रिफर अरू कसैलाई अफिलिएट नगर्नुहोस्। पैसाको चक्करभन्दा मोर लर्निङलाई तपाईँहरूले फोकस गरेर जानुहोस् भन्छु म तपाईँहरूलाई। अनि हामीले त्यही भएर ट्रेनिङ यो डिफ्रेन्ट कुराहरूलाई पनि क्याटेगोराइज गरेका छौँ। सो यही भन्दै see you everybody in the Training, recorded training, live training. Thank you everybody. हाम्रो इन्स्ट्रक्टर, डिफ्रेन्ट इन्स्ट्रक्टरहरू तपाईँहरूले अब भेट्नु भएको छ कतिपय साथीहरूले भने। अब नयाँ साथीहरू हुनुहुन्छ भने डिफ्रेन्ट तपाईँहरूको प्रोग्राम अनुसार अब डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनर इन्स्ट्रक्टरहरू भेट्ने हो, होइन? तपाईँहरूको कुन लेभलको प्रोग्राम छ अनि कुन स्पेसिफिक एरियामा तपाईँ गइराख्नु भएको छ, एकदमै क्लियर भिजन बनाएर अगाडि जान चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। Thank you.